आकाशमा वर्षा परेपछि देखिने त्यो सुन्दर इन्द्रेणी, सात रङले बनेको त्यो जादुई रूप सबैलाई मनपर्छ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ इन्द्रेणीमा सधैँ सात रङ नै किन हुन्छ? 8 होइन, 5 होइन, 7 नै किन? आजको भिडियोमा हामी यही अद्भुत रहस्यलाई सजिलो भाषामा बुझ्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। साथै यो भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। सबैभन्दा पहिले इन्द्रेणी के हो भन्ने कुरा बुझौँ। इन्द्रेणी तब देखिन्छ जब सूर्यको प्रकाश वर्षाको थोपा वा पानीका कणहरूमा पर्छ। त्यो प्रकाश पानीभित्र पस्दा मोडिन्छ, फर्किन्छ र फुटेर बाहिर आउँछ र यही प्रक्रियाबाट उत्पन्न हुन्छ सातवटा रङको एउटा कमान जस्तो देखिने सुन्दर आकृति, जसलाई हामी इन्द्रेणी भन्छौँ। हामीलाई सूर्यको प्रकाश सेतो देखिन्छ, तर त्यो वास्तवमा सेतो होइन, त्यो सातवटा रङको मिश्रण हो, जसमा छन् बैजनी, गाढा निलो, निलो, हरियो, पहेँलो, सुन्तले र रातो। जब त्यो प्रकाश पानीमा पस्छ, त्यो अपवर्तन भएर भित्र मोडिन्छ, फेरि परावर्तन भएर बाहिर आउँदा हरेक रङको दिशा फरक हुन्छ र त्यसैले सातै रङ छुट्टा छुट्टै देखिन्छ। अब प्रश्न उठ्छ, रङ त सातवटा भन्दा धेरै हुन सक्छन्, तर हामी किन केवल सातवटा मात्र देख्न सक्छौँ? यसको कारण हो मानव आँखाको सीमा। मानव आँखाले तीन प्रकारका रङ सेन्सर अर्थात् कोन्स प्रयोग गर्छ र तीले केवल सात मुख्य रङलाई मात्र स्पष्ट रूपमा छुट्याउन सक्छ। वास्तवमा इन्द्रेणीमा हजारौं रङ हुन्छन्, तर ती सबै एकअर्कामा मिसिएका हुन्छन्। आँखाले त्यति सानातिना भिन्नतालाई छुट्याउन सक्दैन, त्यसैले हामीलाई सातवटा मात्र स्पष्ट देखिन्छ। अब कुरा गरौँ वैज्ञानिक कारणबारे। सातैवटा रङको तरंगदैर्ध्य फरक हुन्छ। रातो रङको तरंगदैर्ध्य सबैभन्दा लामो हुन्छ, त्यसैले यो माथिल्लो भागमा देखिन्छ। बैजनी रङको तरंगदैर्ध्य सबैभन्दा छोटो हुन्छ, त्यसैले यो तलतिर देखिन्छ। यही कारण इन्द्रेणी सधैँ एउटै ढाँचामा देखिन्छ, रातो, सुन्तले, पहेँलो, हरियो, निलो, गाढा निलो, बैजनी। हरेक थोपा इन्द्रेणीको एउटा सानो भाग मात्र देखिन्छ, तर लाखौं थोपा एउटै समयमा चम्किँदा आकाशमा देखिन्छ त्यो विशाल रङ्गीन कमान। केही रमाइला तथ्यहरू। इन्द्रेणी सधैँ सूर्यको विपरीत दिशामा देखिन्छ। बिहान वा बेलुकाको समयमा इन्द्रेणी प्रष्ट देखिन्छ किनभने सूर्यको कोण कम पर्छ। कहिलेकाहीँ डबल रेनबो पनि देखिन्छ, जहाँ दुईवटा इन्द्रेणी देखिन्छ, तर दोस्रो इन्द्रेणीको रङ उल्टो हुन्छ। विमानबाट हेर्दा इन्द्रेणी आधा होइन, पुरै गोलाकार देखिन्छ। र सबैभन्दा रोचक कुरा, इन्द्रेणी हरेक व्यक्तिले फरक फरक ठाउँमा देख्छ, किनभने हरेकको आँखामा आउने प्रकाश कोण फरक हुन्छ। संक्षेपमा भन्नुपर्दा इन्द्रेणी तब बन्छ जब सूर्यको सेतो प्रकाश पानीको थोपाभित्र पस्छ। त्यो सातवटा रङ छुट्टिन्छन् र ती रङहरू पृथ्वीमा परावर्तित भएर हामीसम्म आइपुग्छन्। हाम्रो आँखाले ती सात मुख्य रङ मात्र स्पष्ट देख्छन्, त्यसैले हामी भन्छौँ इन्द्रेणीमा सातवटा मात्र रङ हुन्छ। तपाईले बुझ्नुभयो होला इन्द्रेणी किन सातै रङको हुन्छ। यदि यो जानकारी रोचक लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।